र विकल्प खोज्नु पाउनु र खोज्नु चाहिँ नि नेचुरल कुरा हो, एकदमै प्राकृतिक कुरा हो त्यो चाहिँ तपाईँको। त्यसकारण हामी कहाँ यो किन फुट्छन् भन्ने तर्फ पनि यहाँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आफ्नो ठाउँमा योलाई ठिकै मान्छु मैले। तर किन त्यो फुट्ने वातावरण कसले तयार गर्दैछ, किन सबैलाई समेटेर राख्न सकिँदैन भन्ने तर्फ पनि यहाँहरूको चाहिँ अलिकति खोजी छानबिन वा अनुसन्धान वा चाहिँ त्यसतर्फ पनि ध्यानाकर्षण हुनुपर्छ भन्ने पनि मेरो अनुरोध छ। हामी अहिले जो विभाजित भएका छौँ यो पहिलो होइन नि, अब कसैले भन्नुहुन्छ नौौँचोटि हो यो चाहिँ नि उहाँ चाहिँ के अरे उपेन्द्रजीको नेतृत्वमा चाहिँ विभाजन भएको पार्टी भनेर भन्नुहुन्छ कसैले। अब मैले गन्दा 6 चोटि 7 चोटि चाहिँ हो होइन, 9 चोटि पनि होला। अझै यो 2 दशक उहाँले चाहिँ नि अध्यक्ष भएर एक्लै चाहिँ नि पार्टी हाँकिरहनु भएको सन्दर्भमा उहाँले किन साथीहरूसँग चाहिँ सहकार्य गर्न सक्नु भएन, मिलेर चलाउन सक्नु भएन भने यो पक्ष पनि खोजी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो अध्यक्ष यहाँनिर चाहिँ उपेन्द्र यादवले चाहिँ प्रेस मिट गरेर होइन, अमेरिकाबाट आउने बित्तिकै उहाँले के कुरा गर्नुभएको छ भने यो यहाँले जसरी पार्टी विभाजन गर्नुभयो यो चाहिँ असंवैधानिक छ, यो नियम विपरीत छ, कानुन विपरीत छ, त्यो हिसाबले हामी कोर्टमा चुनौती दिन्छौँ अथवा अदालत जान्छौँ पनि भनिराख्नु भएको छ। संस्थागत निर्णय सबै हिसाबले हामीले त्यो ढङ्गले कुनै विवाद थिएन, रातारात पार्टी विभाजन भए लगतै तपाईँलाई पार्टी दर्ताको प्रमाणपत्र पनि दिइयो, त्यो हिसाबले एकदमै चलखेल भएको छ भन्ने कुरा पनि गर्नुभएको छ।
म यहाँ बानेश्वर कार्यक्रममा कहाँ
यसलाई कसरी हेर्नु भएको छ? अदालती भन्नाले कानुनी लडाइँ लड्न पनि तयार हो तपाईँहरू आफ्नो पार्टीको
ए ल ल, म अहिले एकछिनमै फर्किन्छु घर।
होइन, अब
वैधानिकताको लागि?
फर्किन म आउँदैछु।
यस्तो अदालतको ढोका चाहिँ मित्रहरू सबैको लागि खुला छ।
त्यो त्यहाँनिर कुनै एउटा खाजा घरमा बसिरहेको छु, खाजा घरमा खाजा खाइरहेको छु, म आउँछु।
हाम्रो चाहिँ पार्टी अनियमित, गैर संवैधानिक, गैर कानुनी ढङ्गले चाहिँ नि दर्ताको प्रयत्न भएको भए निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग, जिम्मेवार स्वायत्त संस्थाले वकिल साहबहरूको, कानुनविदहरूको बहस समेत गराएर, छलफल समेत गराएर सहमति दिने, स्वीकृति दिने र दर्ता गर्ने काम गर्दै गर्दैन थियो नि।
त्यो सिंहदरबारको अगाडिपट्टि यहाँनिरको खाजा घर छ, निमको रुखको अगाडि, निमको खाजा घरमा बसेको, म खाएर म आउँछु।
तर एकदम छिटो गर्यो भन्ने उहाँको आरोप छ।
एक कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अब उहाँहरू जान सक्नुहुन्छ अदालत, अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ, तर नियम कानुन र विधान सम्मत, संविधान सम्मत ढङ्गले चाहिँ नि यहाँ कानुनको दफाहरू नै कोट गरिएको छ, सम्मत ढङ्गले चाहिँ नि दर्ता भएको पार्टीलाई होइन अन्यथा हुने अवस्था चाहिँ नि होइन। अगाडि चाहिँ नि हतार हतार राखिएको मिटिङमा 18 जनाको चाहिँ नि केन्द्रीय कार्यकारिणीमा 8 जना मात्रै उपस्थित थिए, 10 जना अनुपस्थित थिए। तर त्यसैले निर्णय गरेर उहाँले परिपत्र ठोकेर हिँडिदिनु भयो। अनि यहाँहरूले जिज्ञासा राख्नुहुन्छ होइन अमेरिका गएको बेला चाहिँ नि खुसुक्क किन गर्नुभयो, यहाँहरूले भन्नुहुन्छ उहाँले वातावरण त्यस्तो बनाइदिएर जानुभयो, त्यो वातावरणको चाहिँ कारणले त्यो संयोग पर्न गएको हो भनेर मैले स्पष्टीकरण दिएको पनि छु। त्यो परिपत्र आएपछि देशैभरि एक खालको त्यसले प्रतिक्रिया जन्मायो, यो त अनुपात पनि चाहिँ सन्तुलित खालको छैन, एउटा चाहिँ नि विधानमै व्यवस्था नभएको चाहिँ निर्वाचन समिति बनाएको छ, त्यो समितिलाई चाहिँ सर्वेसर्वा, नियमावली पनि आफैले बनाउन पाउने, कार्यविधि पनि आफैले बनाउन पाउने अधिकार दिएको छ होइन। त्यो चिज त केन्द्रीय कमिटीमा सकिन्छ भने लानुपर्ने अनुमोदनको लागि, त्यो भएन भने पनि केन्द्रीय समिति नबसेको बेलामा केन्द्रीय कार्यकारी समितिमा चाहिँ त्यसलाई अनुमोदनको लागि ल्याउनु पर्ने। त्यो कुरा भन्दा भन्दै पनि परिपत्र जारी भइहाल्यो। भनिसकेपछि के भन्दाखेरि तपाईँ नेताहरू नभए पनि हुन्छ, यो पार्टी त मैले चलाउने हो भन्ने टाइपको सन्देश जो प्रवाहित भयो। उहाँ ठ्याक्कै अमेरिका 6 बजे एयरपोर्ट टाइम थियो उहाँको, के अरे 3 बजे बैठक बसेर परिपत्रमा साइन गरेर उहाँ हिँड्नुभयो। त्यसैले विस्फोटक स्थिति बनायो। त्यो एउटा चाहिँ संयोग त्यसरी त्यो वातावरण चाहिँ बनेको थियो। उहाँ अमेरिका गएको अनि यता हामीले चाहिँ गरेको भन्ने नभएर त्यो वातावरण त्यसरी बनिएको थियो, एक कुरा। दोस्रो कुरा, कोही कोही साथीहरूले सोध्नुहुन्छ होइन अमेरिकाबाट आएर अनि पर्खिएर छलफल गरेर पनि गर्न सकिन्थ्यो नि, अब पार्टी विभाजनको कुरा छ, परिस्थिति विस्फोटक भइसकेको छ, अब उपेन्द्रजीको नेतृत्वमा जान सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिएको छ, अब उहाँलाई चाहिँ सहमतिमा लिएर ल है हामी छुट्टिँदैछौँ है भनेर छुट्टिने त कुरा भएन होइन, परिस्थिति पाक्यो, हामी चाहिँ निस्क्यौँ।
तपाईँहरू नेताज्यू, तपाईँहरू चाहिँ नेपालका राजनीतिक दलहरू फुटेका फुटै फुटेको फुटै छन् होइन?
अध्यक्षज्यू, जस्तो मैले सोधेँ ल,
हजुर,
तपाईँहरू मिलेर बस्ने संस्कार तपाईँहरूमा छैन भने नेपाली जनताले चाहिँ तपाईँहरूले विकास गर्नुहुन्छ भन्ने आधारहरू भनिदिनुहोस् न दुई चारवटा।
अब यो फुट्नु चाहिँ रहर हुँदैन, फुट्नु चाहिँ बाध्यता हो होइन।
के छ आधार त्यसको?
अब बुद्ध वचन म फेरि दोहोऱ्याउँछु, अन्याय गर्नु मात्रै होइन, अन्याय सहनु पनि पाप हो होइन।
कायम राख्नका लागि पार्टी विभाजन गरियो भन्ने आरोप लाग्दैछ, यसमा कतिको सत्यता छ?
होइन, अब अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नि फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
एउटा प्रश्न म गर्न गइरहेको छु। हिजो 10 वर्षसम्म तपाईँहरूले उपेन्द्र यादवजीको नेतृत्वलाई स्वीकार्नुभयो, यानि तपाईँहरूले त्यहाँ कुनै कमजोरी देखिएन, नागरिकको आवाज है। आज जब तपाईँहरूले नेतृत्व पाउनुहुन्न त्यहाँ कमजोरी देख्नुहुन्छ भनेर नागरिकले भनिरहेछन्, के यो नेतृत्व अध्यक्ष लिनको लागि हो?
अब अध्यक्ष त म अध्यक्षै थिएँ एकीकरणको बेलामा होइन। अब हामीले सहमतिपूर्वक उहाँलाई अध्यक्ष बनाएका हौँ र यो चाहिँ नि अध्यक्षताको लागि प्रतिस्पर्धा गरेर पार्टी तोड्नुपर्ने भन्ने अवस्था होइन। अघि नै भनियो, मुख्य कुरा अब कार्यशैलीमा बेमेल हुने, अलिकति कार्यशैली चाहिँ दोषपूर्ण हुने, जसको व्याख्या आइ नै सकेको छ। र सैद्धान्तिक वैचारिक कुराहरूमा पनि लिखितमा सहमति गर्ने, लिखितमा अनि व्याख्या गर्दा, प्रशिक्षण गर्दा त्यो चिजहरूभन्दा अलि फरक ढङ्गले जाने प्रवृत्तिहरू पनि रह्यो। जनता समाजवादी पार्टी नेपाल रहँदाको अवस्थामा अनि विधिपूर्वक चल्ने कुरा त नदारतै भइहाल्यो। त्यसलाई अब नमिठो शब्दमा भन्दा आफू खुसी गर्ने होइन, संस्कृत शब्दमा स्वेच्छाचारिता होइन चाहिँ हाबी हुने अवस्था भयो। अनि नजिक टाढा गरेर व्यवहार गर्ने कुराहरू भयो। अनि आफूलाई मन परेका र मन नपरेका आलोचना गर्यो मन नपर्ने, अनि प्रशंसा गर्यो भने मात्रै, समर्थन गर्यो भने मात्रै मन पर्ने, यस्तो तरिकाबाट भने यी कार्यशैलीका कुराहरू चाहिँ तपाईँहरूलाई अनि ट्रान्सपरेन्सी नहुने, पारदर्शिता नहुने, नेताहरूको बिचमा छलफल सरसल्लाह नहुने, यस्ता चिजहरू त छँदै थिए। यी चिजहरूले असन्तुष्टिहरू बढ्दै गएका थिए, चुलिँदै गएका थिए। अब महाधिवेशन नै कब्जा गरेर अनियमित ढङ्गले कब्जा गरेर अब चाहिँ के छ भन्दाखेरि आफ्नो मुठीभित्र पार्टी राख्ने चाहिँ प्रयत्न हुन थालेको चाहिँ गतिविधिहरूले देखिएपछि, जस्तो त्यो चाहिँ नि उहाँ अमेरिका उड्नभन्दा अगाडि एउटा परिपत्र उहाँले जारी गर्नुभएको छ। त्यो परिपत्र त्यसको नमुना हो, त्यसको प्रमाण हो। त्यो परिपत्रले चाहिँ विस्फोटक हजुर
होइन, यो एकदम चाहिँ राम्रो पहिलेदेखि सम्मान हेर्थ्यो, अहिले जनताले हेरिरहेको छैन। विदेश पलायनको घटना अहिले एयरपोर्टको हेर्ने हो भनेदेखि राज्य र तपाईँहरू नेताहरूप्रतिको चाहिँ जनविश्वास घटेको छ। यस्तो अवस्थामा राजनीतिक अविश्वास भइरहेको अवस्थामा अवस्था पनि एउटा, अर्को कुरा फुटेर गएको शक्ति स्थापित राम्रोसँग भएको इतिहास छैन, त्यो पनि छ। यो अवस्थामा तपाईँहरू परिपक्व भने नेताहरू अलग हुनुभएको छ, कसरी स्थापित हुनुहुन्छ? मान्छे पत्याउला नि मान्छेले।
होइन, यो हामी चाहिँ अपवाद बन्ने नै अठोटमा छौँ, त्यो विश्वासमा छौँ। किनभने अब आजसम्म जनता समाजवादी पार्टी नेपाललाई जसरी नेतृत्व प्रदान गर्ने काम भयो, जनता समाजवादी पार्टी नेपालले उन्नति गर्न सकेन, यो मैले पहिले पनि भनेको छु होइन। अब मध्य प्रदेशमा चाहिँ मत चाहिँ घट्दै गएको स्थिति छ। हुँदा हुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5वटा दलले साझा उम्मेद्वार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि त्यो घट्दो साखलाई, त्यो घट्दो चाहिँ नि जनताको चाहिँ नि आकर्षणलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोटका साथमा हामीहरू आएका छौँ। र राजनीतिक दलहरूप्रतिको विश्वास पनि तपाईँलाई मलाई लाग्छ दलहरूले चाहिँ आफ्नो कार्यशैली, आफ्नो चाहिँ काम गर्ने तरिका, प्रक्रियाहरू, आफ्नो चाहिँ सबै किसिमका गतिविधिहरूलाई ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, जनमुखी बनाएर जाँदाखेरिमा।